Guys, welcome to my channel. So आज चाहिँ म मेरो साथी मनोहरलाई प्र्याङ्क गर्न जाँदैछु। ऊ चाहिँ मिरिकको हो है, ऊ चाहिँ मेरो साथी हो। हाम्रो बिचमा चाहिँ अब केही त्यस्तो अब हामी क्लोजनेस पनि धेर छैन, तर पनि है म उसलाई आज प्र्याङ्क गर्न जाँदैछु है। उसले अब धेरै डर पनि लागिरहेको छ, उसले कस्तो सोच्छ होला भनेर है, तर भए पनि एनिवेज म उसलाई कल गर्न जाँदैछु है त। गाइस, कल लाग्दैछ, कल रिसिभ भएको छैन। भयो भयो। हेलो,
हौ।
के गर्दैछौ?
ए म बसिरहेको छु त, तल साथी घर आएको।
ठिकै छौ?
ठिकै छ, ठिकै छु, साथी घर आएको छु।
ए कहाँ छौ?
म साथी घर आएको छु, मरौ छैन त्यो।
साथी घर मिन्स?
तल घरैदेखि मुनि।
ए अँ, सुन न,
मरौ भन न।
तिमीलाई एउटा कुरा भन्नु थियो कि,
भन न।
फ्री छौ?
फ्री छ भनेको?
अँ।
अँ, फ्री त फ्री नै छु।
ए तिम्रो कस्तो फोनहरू पनि कहिले गर्दैनौ त अन्त?
अब फोन कसरी गर्नु अब हिरोइन फेरि फेरि
यसो साथीहरूलाई यसो फोनहरू गर्नु छैन त अन्त?
होइन, फोनहरू गर्नु मलाई अप्ठ्यारो लाग्छ नि त, तिमीहरू गरेको हो तिमीहरू म फोन गर्नु अप्ठ्यारो लाग्छ हौ।
हो र? किन साथीहरूलाई फोन गर्नु नि अप्ठ्यारो मान्नुपर्छ र?
होइन होइन, त्यस्तो होइन कि मतलब अब केटा साथीहरूलाई फोन गर्छु, केटी साथीहरू कल गर्नु चाहिँ मलाई अप्ठ्यारो लाग्छ हो, पहिल्यैदेखि नै त्यस्तो नि त।
हो र? सुन न, खाना खायौ?
भन न। भर्खर खाएर आएको।
ए के खायो?
साथी। हेलो।
हौ, के खायो खाना भनेको?
औ भन न। ए मैले रोटी खाएँ, सब्जी।
अँ। ए अँ, अनि तिमीले मेरो भिडियोहरू हेर्दैछौ? सो कल डिस्कनेक्ट भएको थियो, म फेरि गर्दैछु उसलाई कल। हेलो हेलो,
हौ भन न, सुन्दैछु।
ए कसको नम्बर हो यो फेरि?
यो मेरै हो त।
ए त्यही त, म त नयाँ नम्बरबाट फोन आयो कि फेरि कसको रहेछ भनेर नि।
ए मेरै हो, मेरै।
ए अनि आजकल के गर्दैछौ अनि?
अहिले घरमै बस्यो, लकडाउन छ, गिटार बजायो, साथीहरूसँग खेल्यो, हाँस्यो, त्यति हो।
अँ।
टाइम त्यसरी नै बित्दैछ, थाहा छैन कुन दिन लकडाउन खोल्छ।
ए त्यही त है, लकडाउनको बेलामा यस्तै हो अहिले।
तिमीहरूको त अहिले भिडियो बनिरहेको छ राम्रो राम्रो, अन्त के टाइम त त्यसै बितिहाल्छ नि है।
अँ नि है।
अँ।
सुन न, तिमीलाई एउटा कुरा भन्छु भनेको थिएँ कि अस्तिदेखि,
अँ भन न। अँ भन न।
भन्ने कस्तो अप्ठ्यारो लागिरहेको छ होला थियो नि त कि
के मतलब बुझिनँ मैले।
होइन, एउटा कुरा भन्नु थियो नि त अस्तिदेखि के, अन्त पुरा भन्नु अप्ठ्यारो लागिरहेको थियो नि त।
अँ भन न। अँ।
अब फेरि केटी मान्छे भएर भन्दाखेरि अलिकति नराम्रो हुन्छ जस्तो लाग्यो, त्यही भएर है भनेकै थिइनँ हो।
अँ।
अन्त
ए भन न अब के कुरा
भनौँ कि नभनौँ भयो।
भन। अब इम्पोर्टेन्ट कुरा छ भने, काम लाग्ने कुरो हो भने म त के हेल्प गर्छु, हेल्प गर्छु, सक्ने जति गर्छु, जे जस्तो भन्छु गर्छु होइन। अब सक्दिनँ भने चाहिँ केही कुरो होइन भनेदेखि चाहिँ अब होइन भन्नु।
सुन न, तिमी मलाई पुरा राम्रो लाग्छ।
भन। राम्रो राम्रो त लाग्छ नि, म पनि तिमीलाई राम्रो लाग्छ, साथीहरू राम्रो हुन्छ नि, अब बोली चाली सबै कुरो होइन, राम्रोसँग बोलिरहेको।
हुन्छ, राम्रो लाग्नु नि धेरैवटा वे हुन्छ होइन। अन्त मैले चाहिँ तिमीलाई हुन्छ नि अब बोयफ्रेन्डको नजरमा हेरेको छु होइन।
अँ।
अन्त तिम्रो अब फिलिङ्सहरू के छ, तिमीलाई म मनपर्छ कि मन पर्दैन त्यो भन न।
मलाई एउटा कुरा भन्ने म, मलाई प्र्याङ्क चाहिँ पुरा मन पऱ्यो, तर अब मलाई प्र्याङ्क चाहिँ पुरा मन परेको।
अँ। कसको प्र्याङ्क हो फेरि?
प्र्याङ्क गरेको तिमीले मसँग, मलाई पुरा मन पऱ्यो के प्र्याङ्क चाहिँ।
ल तिमीलाई चाहिँ म किन प्र्याङ्क गर्ने?
बुढी अभियसली तिमीले यो प्र्याङ्क गरेको मलाई थाहा भयो, थाहा भयो।
हेर तिमी यस्तो नभन न, कस्तो खालको तिमीले यत्रो दिनमा मैले तिमीलाई आज भन्दैछु, यहाँ सुन न, प्र्याङ्क गरेको भए मैले तिमीलाई तिम्रो भात खाएको के खाएको कुरा गर्थेँ होला र?
अबि होइन, त्यस्तो कुरो मलाई थाहा छ, प्र्याङ्क गरेको म पुरा प्र्याङ्क भिडियो हेर्छु, भयो भयो।
सुन न, भन न। आज चाहिँ मैले तिमीलाई यत्रो दिनमा चाहिँ अब मनको कुरा आज सेयर गर्दैछु, तिमीलाई चाहिँ प्र्याङ्क लाग्छ, तिमी प्र्याङ्क हेर्छौ पुरा।
प्र्याङ्क भिडियो हेर्छु म, तिम्रो पनि हेरिसकेको छु। अघि कोनि को त्यो को को अरे त्यो पिक्चरहरू त्यो मुभीतिर पनि खेल्थ्यो, दादालाई पनि गरेको थियो। त्यो त मलाई पनि गरेको होइन, मलाई थाहा छ, भयो भयो, त्यस्तो प्र्याङ्क नगर।
हेर, त्यस्तो नभन, साँच्ची होइन के, साँच्ची।
अँ, म लास्ट गर्दिनँ त्यत्रो मान्छेमा भयो।
अरे भन न, भन के मलाई के सोच्छौ भन न त तिमी, मलाई के सोच्छौ भन त, म माथि के फिलिङ्स छ तिम्रो?
तिमी म तिम्रो ममाथि फिलिङ्स के छ भने तिमी मेरो बेस्ट फ्रेन्ड हो, साथीको नजरमा नम्रता जस्तै, सोनियाहरू जस्तै हो। तिमी एउटै लेभलले हेर्छु तिमीलाई नजरमा सबैजना, जतिजना म अरू साथीहरू केटी साथीहरू पनि जति भेट्छु म सबैले एउटै नजरले हेर्छु। सबै मेरो बेस्ट फ्रेन्ड भन।
ए हो र, सुन न, त्यस्तो नभन न यार, कस्तो रिस उठ्यो मलाई त, मन पनि दुख्यो।
तिमी मसँग प्र्याङ्क गर्दैछौ भनेर मलाई कन्फर्म थाहै छ।
ल म चाहिँ तिमीलाई प्र्याङ्क किन गर्ने? प्र्याङ्क अब साथीहरूमाथि कहाँ त्यस्तो प्र्याङ्क हुन्छ? त्यही पनि तिमी मसँग त्यस्तो क्लोज थियो र तिमीलाई प्र्याङ्क गर्न आज यत्रो दिनको बाद हेर म कहिले प्र्याङ्क गर्थेँ?
अँ, गर्न थालेको छ अहिले भर्खर भर्खर।
होइन, त्यस्तो नसोच है, म तिमीलाई साँच्चीको भनेको मनको कुरा त्यत्रो भन्दैछु, भन न तिम्रो ममाथि के छ फिलिङ्स भन न।
भने त तिमी मेरो बेस्ट फ्रेन्ड हो भनेर तिमी
म तिमीलाई लाइक गर्छु, म तिमीलाई लाइक गर्छु होइन, तिमीले गर्छौ कि गर्दैनौ भन न त।
म लाइक गर्छु, तर त्यस्तो होइन नि त, मतलब अब मतलब हुन्छ नि एउटा केटीमाथि एट्र्याक्टिभ गराउने भन्ने, अब गर्लफ्रेन्ड बोयफ्रेन्ड हुने खालको टाइपको रिलेसनसिप गर्ने टाइपको होइन नि त। तिमी मेरो बेस्ट फ्रेन्ड हुन्छ नि केटीको नजरमा, मतलब अलिकति पनि फ्रेन्डदेखि राम्रो साथीदेखि चाहिँ अब यता उता नहल्लिने टाइपको हुन्छ नि, राम्रो टाइपको हुन्छ नि, जस्तै आफ्नो दिदी बहिनीहरू जस्तै रिलेसनले म तिमीलाई चाहिँ हेर्छु, मतलब मिल्ने मनको कुरा भन्ने साथी क्या हौ, त्यो बुझ मान्छु।
अँ हो र, सुन न, होइन म साँच्चै तिमीलाई पहिल्यैदेखि राम्रो लाग्थ्यो क्या।
भन।
अब पहिला हामी त्यत्रो चिने होइन, अन्त तिमीलाई अब कति अब नोटिस गरिरहेको हुन्थ्यो, तिमी एकदम राम्रो लाग्थ्यो मलाई क्या। अन्त अब आज भन्दाखेरि नि तिमी त प्र्याङ्क भनिदिन्छौ, कस्तो खालको
प्र्याङ्कै गरेको म, अभियसली भन्छ नि प्र्याङ्क गरेको, मलाई कन्फर्म थाहा छ।
प्र्याङ्क गरेको होइन भन्दैछु त, साँच्ची होइन, प्र्याङ्क गरेको होइन रहेछ भने चाहिँ के गर्छु भन त लु।
प्र्याङ्क गरेको होइन रहेछ भने पनि रिलेसनसिपमा हाम्रो तिमी लाइक गर्छौ भने गर होइन, म पनि तिमीलाई लाइक गर्छु, मतलब साथीको नजरले एउटा राम्रो फ्रेन्ड्सको नजरले म तिमीलाई लाइक गर्छु, त्यही हो मेरो एन्सर।
अँ होइन, म चाहिँ तिमी मेरो बोयफ्रेन्ड भएको अब म हेर्नु चाहन्छु होइन।
प्र्याङ्क नगर भन्दैछु तिमीलाई म त्यस्तो।
होइन तिमी खालि प्र्याङ्क प्र्याङ्क प्र्याङ्क, म चाहिँ तिमी माथि चाहिँ किन प्र्याङ्क गर्नु? तिमी राति हुँदो प्र्याङ्क गर्छ कसैले, दिउँसो पो गर्छ त।
ए भगवान्, अब अहिले भरे हालिरहेको हुन्छ होला नि,
होइन, अरे बाबा होइन हौ, छ्या।
अनलाइन पो हुन्छ होला त्यो, के अरे लाइभ भिडियो हुन्छ होला है।
लाइभ भिडियो त्यस्तो नभन न, साँच्चै तिमीलाई मैले त्यत्रो मनको कुरा भन्दैछु, भन न के छ तिमीले मलाई साथी मात्रै सोच्छौ?
अँ साथी, राम्रोसँगको साथी, राम्रोसँगले बोल्ने साथी, अँ साथी, साथी प्रमेश।
साँच्चै? साँच्चै? त्योभन्दा माथि केही छैन?
अँ छैन त्यस्तो केही पनि।
मेरो मन दुख्यो साह्रो।
साथी। अरे त्यो मन दुखाउने कुरो होइन नि त अब, खोइ तिम्रो
होइन साँच्चै, अब तिमी म तिमीलाई कस्तो लाग्छ भन त, म तिमीलाई कस्तो खालको केटी जस्तो लाग्छ भन न,
त्यस्तो। तिमी मसँग अब कस्तो छौ भने तिमीहरू अब पहिला कुरा आइहाल्यो नि पहिलाकै।
भन न अब।
अब पहिलादेखि तिमीलाई फर्स्ट भेट्दाखेरि तिमीलाई राम्रो लाग्छ, राम्रोसँगले बोल्यौ, राम्रोसँगले ट्रिट गर्यौ होइन, अहिलेसम्म रिसाएको पनि छैनौ हो, एक शब्द नराम्रो भनेको पनि छैनौ, राम्रोसँगले अहिलेसम्म बोल्दैछौ तिमीहरू।
अँ अँ
म पनि तिमीहरूसँग राम्रोसँगले नै बोल्नु चाहन्छु कि सधैँभरि नै यसरी बोलिरहोस्, हाम्रो रिलेसनसिपमा फ्रेन्डसिपमा चाहिँ यस्तै नै होस् भनेर क्या। सधैँ तिमी अरू साथी तिम्रो छ नि जुन डुवर्स लाइनको, त्यो चाहिँ मलाई पुरा मनपर्छ क्या।
उम्,
अरू मेरो तिमीहरूमाथि के त्यस्तो नराम्रो केही नै छैन।
उम्।
तिमी गर्लफ्रेन्ड बनाउँछु, यस्तो बनाउँछु, उस्तो बनाउँछु भन्ने आजसम्म सोच पनि आएको छैन। म लाइफमा गएर बनाउने पनि छु।
सुन, तिमीले अरू अरू गर्लफ्रेन्ड बनायो क्या अहिले?
अँ छैन मेरो गर्लफ्रेन्ड कोही पनि,
मलाई त डाउट लाग्यो।
कन्फर्म छैन, गड प्रमिस छैन।
अनि छैन भने अनि किन रिजेक्ट गर्दैछौ? अनि ममा के कमी छ भने भनिहाल।
अरे तिमीमा त्यस्तो केही पनि कमी छैन, केही छैन। अब हुन्छ नि अब एउटा अब जब अब फर्स्ट भेट्दा अब साथीलाई कस्तो नजरले हेर्नुपर्ने भन्ने कुरो जुन टाइममा त्यही थियो फर्स्टमै।
अँ मैले पनि त्यतिखेर अब साथीकै नजरले हेरेको थिएँ, अलिक पछाडि पछाडि तिमी राम्रो लाग्नु थाल्यो क्या, बुझ्यौ?
अन्त अब तिमी अब अलिक म्याच्योर टाइपको लाग्छ, राम्रो लाग्छ है। मलाई चाहिँ म्याच्योर टाइपको मान्छे मनपर्छ नि त, त्यही भएर चाहिँ अब तिमीलाई भनेको।
हो र?
अँ।
ठिकै हो, तिम्रो कुरा पनि भने ठिकै हो होइन, मन पऱ्यो। तर त्यस्तो मतलब सक्दिनँ क्या रिलेसनसिपमा बस्नु म।
किन हौ, किन चाहिँ के कारण छ?
अरे अरे भने त मैले साथी अब।
सुन न, सबै रिलेसन भनेको कि त साथीबाट स्टार्ट हुन्छ कि दाजु बहिनीबाट कि केबाट रिलेसन स्टार्ट हुने भनेकै त्यहीबाट हो, बुझ्यौ?
अँ, ठिकै हो।
अन्त के हुन्छ नि, हामी अन्त रिलेसनमा बसौँ न अन्त।
त्यस्तो चाहिँ फ्रेन्डसिपको रिलेसनमा भन्दा सक्छु म फ्रेन्डसिपको।
फ्रेन्डसिप होइन, म तिमीलाई बोयफ्रेन्डको नजरमा हेर्छु क्या पहिल्यैदेखि। होइन, साँच्चीको तिमी राम्रो लाग्छ मलाई, साँच्ची भनेको।
बिएफ भनेको त्यही हो त, बेस्ट फ्रेन्ड। बिएफ भनेको बेस्ट फ्रेन्ड, बोय फ्रेन्ड त्यही त हो। बोय फ्रेन्ड भनेको अब केटा साथीहरू भनेको बुझिहाल्यो नि अब।
अब हुन्छ नि, त्यो हो कि, तर हुन्छ नि, म चाहिँ तिमीसँग बिहा गरेर अब तिमीसँग अब जिन्दगी बिताउन चाहन्छु क्या।
पर्सनल बोय फ्रेन्ड My God, के अरे?
अब म तिमीलाई भन्दैछु, कस्तो रिस उठ्छ हौ उदेखि त नि।
प्र्याङ्क चाहिँ खतरा गरेर माने मैले, कतिजना मान्छे हेर्छ होला लाइभ भिडियो हुँदैछ भने चाहिँ हो।
सुन न, किन तिमी प्र्याङ्क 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 नभन न, म तिमी माथि किन प्र्याङ्क? तिमी राति उठ्दा त्यो भनिहाल न, कस्तो रिस उठ्दो हौ तिमी त, छ्या तिमीले मन दुखाइदियौ मेरो क्या।
के गरौँ मैले तिमीलाई मन दुखाइदिएको होइन, तिमी मेरो साथी हो, मिल्ने साथी हो, सबै कुरो हो। मैले भने त तिमी मात्रै होइन, सबै मेरो साथी, तिमीलाई मात्र भने होइन, अप्ठ्यारो हुन्छ सबै मेरो साथीहरू जुन त्यहाँ डुवर्समा जतिजना म बोल्छु बोल्दैछु, पहिलादेखि भेटेँ, सबै मेरो साथी हो, बेस्ट बेस्ट फ्रेन्ड हो भने त मैले।
साँच्चै तिम्रो त्यो साथीदेखि माथि के सोच्दैनौ?
अँ, म सोच्दिनँ, सोच्नु पनि सक्दिनँ, सोचेँ भने मलाई पाप लाग्छ।
किन
त्यसै।
होइन? कस्तो यार, कस्तो मन दुखाइदियो क्या तिमीले त मेरो।
मन दुख्यो भने, मन दुख्यो भने माफ गरिदियो, तर त्यस्तो चाहिँ मैले अहिलेसम्म सोचेको पनि छुइनँ। तिमीले पनि सोचेको छैन होला, मलाई थाहा
सुन न, सोचेर कसले आएको हुन्छ र होइन? के हुन्छ रिलेसनमा बस्नु न, तिमी पनि मान्छे बुझ्ने छौ, म्याच्योर टाइपको छौ, म पनि अब बुझ्ने टाइपको छु। अब हामी दुईजना रिलेसनमा बस्दा के हुन्छ र?
हो।
ए तिमी र म एकदम मिल्छ, तर सोचाइहरू चाहिँ एकदम मजाले मिल्छ। तिमी म्याच्योर टाइपको नै थिङ्किङ गर्छौ है, अनि त्यो चाहिँ एकदम मिल्छ क्या।
अँ, अप्सी त मिल्नु पनि पऱ्यो नि त, सँगै पढेको, सँगै पासआउट गरेको, सबै कुरो भएपछि त साथीको त सोच साथै मिल्नु पऱ्यो नि त, कति केटीकेटी त भएर हिँड्नु।
सुन न हौ। अनि तिमी गर्लफ्रेन्ड चाहिँ किन नबनाएको अनि?
गर्लफ्रेन्ड किन नबनाएको?
मलाई पर्खेर बसेको?
बनाउँदिनँ भयो, गर्लफ्रेन्ड भयो नि, लाइफमा सानो भयो।
अब चाहिँ बनाउनु पर्छ हौ एकदम क्या। म नै एकदम अब चाहिँ थाकिसकेँ कि एक्ला एक्लै एक्लै हिँड्दा हिँड्दा। अब चाहिँ अब लकडाउन, कोरोना, अब यस्तो के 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 अरे, ब्ल्याक फङ्गस अरे, व्हाइट फङ्गस अरे हो, येल्लो फङ्गस अरे हो, आमा विभिन्न किसिमको अब डिजिजहरू निस्किरहेको छ। के थाहा भोलि मर्नु पनि सक्छ। त्यही कारण अब हामी चाहिँ अब लभ गरिराख्नुपर्छ हो, अनि बिहा पनि गर्नुपर्छ छिटै हो।
अँ,
अन्त भन न, तिम्रो थिङ्किङ चाहिँ के छ भनेको?
त्यही त मैले भनेँ त तिमीलाई, तिम्रो म साथी सम्झिन्छु भने त अन्त।
साथीदेखि केही छैन माथि?
अँ, म त्यस्तो केही पनि सोच्दिनँ, सोचेको पनि छुइनँ।
अब तिमीले सोचेनौ त म सोचेँ नि त। अब मेरो केटीहरूको मन यत्तिकै दुखाइदिन्छौ तिमी। तिमीलाई एउटा है प्रसन्न खवासले यस्तो अब तिमीलाई अब प्रस्ताव, मायाको प्रस्ताव राख्दैछ त तिमी रिजेक्ट गरिदिँदैछौ।
मैले भने त त्यस्तो हुँदैन भनेर, तिमी मन दुखाइदियो भने माफ गरिदियो, सरी भने होइन।
अँ हुँदैन, म त तिमी नै चाहिन्छ एकदम।
हो र?
अँ
डोरी र तिमी मलाई एक्लै माया माया गरेको।
होइन, के हुन्छ अन्त, माया भनेको यसरी नै हुने हो, हो कि होइन भन त?
अँ, हुन्छ, ठिकै हो, ठिकै। आमा बाउमाथि, एउटा साथीभाइमाथि, सबैमाथि यस्तै कुरो माया हुन्छ। जिद्दीपन हुन्छ नि मान्छेको, म चाहन्छु चाहन्छु होइन।
अँ त्यही त अन्त, म तिमीलाई माया गर्छु, त्यही कारण जिद्दीपन भन्दैछु त।
अँ, ठिकै छ, भन।
सुन न, भन न हौ, तिमी त कस्तो रिस उठ्दो खालको न।
मैले तिमीलाई भने त तिमी मेरो साथी हो भनेर।
अँ म त साथीको नजरमा त एकदम हुँदै हुँदिनँ तिमीसँग।
के के भन्छ नि त तिमी फेरि।
अन भन, अँ म साथीदेखि चाहिँ एकदम माथि नै रिलेसन राख्न चाहन्छु, किनकि तिमी मलाई राम्रो लाग्छ, तिम्रो थिङ्किङहरू, तिम्रो सोच विचार एकदम राम्रो छ क्या। तिमी मान्छे पनि स्मार्ट छौ, त्यो मलाई राम्रो लाग्छ क्या।
अब त्यो सबैको नजरमा होला, तिम्रो नजरमा होला, कतिको नजरमा म राम्रो छु होला, नराम्रो छु होला, सबैको एउटै नजर त हुँदैन नि त होइन। कतिले मलाई सुधो भन्छ, कतिले मलाई फुर्के भन्छ, कतिले मलाई।
अँ अनि मलाई चाहिँ तिमीले कस्तो सोच्छौ भन न, सुन न, मलाई चाहिँ कस्तो सोच्छौ तिमीले?
म तिमीलाई राम्रो लाग्छ, साथी लाग्छ, तिमी अब मिल्ने साथी पहिलादेखि भने त म तिमीहरू फर्स्ट भेट्दादेखि मिलेर राम्रोसँगले बोलीचाली गरेर मजाले बोल्यौ, म पनि तिमीहरूसँग बोलेँ। त्यहीदेखि मैले तिमीलाई साथीको नजरले हुन्छ नि राम्रोसँगले, मतलब अब कसै केटाहरू नराम्रो भनिहाल्यो पनि उसको अगेन्स्टमा गएर तिम्रो गएर साथ दिने बोल्ने टाइपको, हरेक कुरोमा हेल्प गर्ने टाइपको चाहिँ साथी लाग्छ र म तिमीहरूलाई गर्छु भन्ने क्या, हमेसा साथी।
तर सुन न, अब रिलेसन भनेको त यस्तैबाट स्टार्ट हुने हो क्या। म त साँच्ची तिमी मलाई राम्रो लाग्छ, अब त्यस्तो साह्रो पनि अब भनेको होइन होइन, अब तिमीलाई इरिटेट पनि भयो होला सायद हो।
होइन, भएको छैन, इरिटेट भएको छैन, भन।
अन्त अब मेरो मनमा अस्तिदेखि तिमीलाई भन्छु भन्छु भनेर सोचिरहेको थिएँ। अस्ति नै नि हामी पहिले बात गरेको थियौँ नि क्या, तिमीसँग धेरै बात मारेँ म है। भन्नु त अब पहिल्यैदेखि खोजेको थिएँ तर सकिनँ हो। अन्त के हो भन न हौ।
मैले भनिसकेँ तिमीलाई र तिमी त्यहाँबाट चुइखुमबाट मलाई कल गरेर यहाँ मिरिकमा कल गरेर हेर कति टाढा कल गरेर कोरोङदेखि मात्रै।
भन अब साथी त साथी, रिलेसन नै साथीबाटै स्टार्ट हुने हो कि होइन भन त? अन्त के तिमी अब छोरी मान्छेको मन यत्तिकै दुखाइदिन्छौ? म एउटा राम्रो केटी भएर होइन अब तिमीलाई प्रेम प्रस्ताव राख्दैछु त तिमी त्यसलाई अब इग्नोर गरिदिन्छौ? तिमी इमान्दारी मान्छे छौ भने चाहिँ यस्तो गर्दैनौ, बुझ्यौ?
होइन होइन, मैले मतलब जुन एउटा मन पराउने लाइन भनेको अर्कै हुन्छ होइन। मैले अब कुनै केटीलाई मैले मन पराएँ अरे होइन, साथीले पनि भन्दैछ।
को हो साथी चाहिँ फेरि?
मेरो साथी छ नि यहाँ साथीको गाउँमा सबै भेला भएको छ अरे साथीहरू
त्यस्तो प्र्याङ्क गर्दैन अरे भन्छ न। प्र्याङ्क चाहिँ राति हुँदो चाहिँ कसलाई गर्नु अरे भन्दै थियो। हाम्रोमा लाइट नभएर यहाँ कस्तो अँध्यारो भइरहेको छ।
साथी के त यहाँ साथीदेखि माथि त होइन होला नि भन्नु,
माथि नै हो भनिदेऊ, अब माथि नै हुनुपर्छ।
माथि चाहिँ होइन अरे, तल चाहिँ हुन्छ अरे भन्दै।
सुन न,
सुन न, भन भन।
भन न के साह्रो नि तिमीले मन नदुखाइदेऊ न छोरी मान्छेको।
भइसकेर ब्रेक दिँदाखेरि चाहिँ नि अब अरू केटाहरूले सोच्छ होला मेरो गर्लफ्रेन्ड बनाउँछु भने यत्रो वर्ष भइसक्यो ब्रेक तर म अहिले गर्लफ्रेन्ड बनाउनु अप्ठ्यारो लाग्छ क्या।
अनि अब बनाइदेऊ न त, अनि के हुन्छ त अन्त? साथीलाई के थाहा हुन्छ अन्त?
होइन र पनि त अब मतलब
बिहा गरेर अब तिमी र म लाइफ बिताउने हो, अब उसलाई किन बिचमा ल्याउनु होइन? पास्ट त पास्टै हो। पास्टमा त अब म पनि त अब अरूको गर्लफ्रेन्ड थिएँ होला होइन, तर अब त्यसमा मन नदुखाउनु न। अन्त म त्यसलाई केही अब पास्टको कुरा लिएर म कहिल्यै झगडा गर्दिनँ तिमीसँग हो। अन्त म त अब तिमीसँग राम्रो रिलेसन राख्नु चाहन्छु भन न। मेरो मन चाहिँ नदुखाइदियो, मलाई अहिले रिप्लाई चाहिन्छ भन।
रिप्लाई दिएँ मैले तिमीलाई
भन न, अब राम्रो रिप्लाई चाहियो। म त साँच्ची मलाई येसको रिप्लाई चाहियो, मलाई अरू चाहिएन नि।
नो भनौँ भने हाम्रो फ्रेन्डसिपको रिलेसन नै बिग्रिन्छ हो। म यति नै भन्छु, नो पनि भन्नु म नो पनि भन्नु सक्दिनँ, यस त म कन्फर्म भन्दिनँ भन्दिनँ तिम्रो प्रपोजल हो।
अँ येस भन्नै पर्छ तिमीले आज क्या।
यस त म भन्नै
यहाँ सुन, यत्रो यत्रो महिना पछाडि तिमीलाई मैले अस्ति फोन गर्दाखेरि साँच्ची भन्छु भनेको थिएँ, त्यतिखेर पनि भनिनँ, भन्नै सकिनँ। तर आज चाहिँ अब कस्तो आँट गरेर यहाँ लाइट पनि थिएन घरमा, अन्त मम्मीहरू पनि सबै उता पर बडाको घर जानुभएको छ, अन्त घरमा कोही हुँदैन थियो, म एक्लै हल्ला गर्दै बसिरहेको छु यहाँ है तिमीलाई मनको कुरा सेयर गरेर। अनि तिमी चाहिँ मेरो मन यस्तो दुखाइदिन्छौ।
मन दुखाइदिएको होइन हौ, लाइट आएपछि मन ढुक्क भइहाल्छ नि, सकिगयो त क्या।
अँ हुँदैन भन, एकदम मलाई तिम्रो आन्सर राम्रो चाहियो।
मेरो एन्सर मैले तिमीलाई भने त नो भन्नु सक्दिनँ र
किन म तिम्रो गर्लफ्रेन्ड हुने लायक छुइनँ र?
अरे त्यस्तो छैन भन, त्यस्तो मतलब त्यस्तो नजरले मैले अहिलेसम्म हेरेकै छुइनँ क्या तिमीलाई, नराम्रो सोचेको पनि छुइनँ त्यस्तो तिमीलाई तिमी गर्लफ्रेन्ड हुन सक्छौ हुन सक्दैनौ भनेर त्यो कुरा थिङ्किङ त्यस्तो राख्नु हुँदैन, पाप लाग्छ।
अब छोडिदेऊ न अन्त, के हुन्छ त अन्त? पास्टको कुरा अब पास्टै भइगयो होइन, जे थियो भयो। अब प्रेजेन्ट अब तिमी मलाई राम्रो लाग्छ, तिमी अब मेच्योर टाइपको छौ, सोच्नु सक्छौ, बुझ्नु सक्छौ, त्यही भएर त तिमीलाई मैले चुज गर्दैछु। तिमीलाई कुनै अब ह्यान्डसम छ त्यस्तो भनेर म तिमीलाई चुज गर्नु खोजेको होइन नि त, बुझ्यौ?
Thank you, thank you, तिमीले राम्रो सोचिदिनु भयो मेरो बारेमा भने thank you. म पनि तिम्रो राम्रो नै सोचिरहेको छु, तर हेर यस्तो
छिटो न हौ।
मान्छेले सुन्दाखेरि के भन्छ होला,
अब कसलाई चाहिँ थाहा हुन्छ भन त, कसलाई थाहा हुन्छ?
कसलाई थाहा हुन्छ?
तिम्रो कम्पनी म्यानेजरले सुनिरहेको होला यहाँ।
होइन तिमी र म रिलेसनमा छ भनेर अरूलाई नभन्नु क्या त। अन्त म त झन् भन्दै भन्दिनँ हो, तिमी पनि नभन्नु अरूलाई।
कहाँ त्यस्तो कहाँ तिमीले नभन भनेको, म त कसैसँग लभ गरेँ भने त म त पुरा के अरे रोमियो तिमीसँग लभ गरेँ भनेको पुरा प्रचार गर्ने।
किन त्यस्तो नगर क्या, एकैचोटि बिहा गरेपछि म त एकदम प्रचार गर्नुपर्छ हो। अहिले चाहिँ अब रिलेसनमा बस्छु। एउटा केटी भएर मैले फर्स्ट टाइम तिमीलाई प्रपोजल राख्दैछु है, बुझ्यौ? अन्त तिमी चाहिँ त्यस्तो भनिदिने?
के भन्यो?
म केटी भएर तिमीलाई यस्तो अब प्रपोजल राख्दैछु होइन, अन्त तिमी राम्रो छौ भनेर तिमी चाहिँ मलाई अब इग्नोर गरिदिने
तिम्रो त्यस्तो नराम्रो मन पर्दैन।
होइन? म तिमीलाई साथीको नजरमा हेर्दिनँ नि त, भन्दैछु त तिमीलाई म बोयफ्रेन्ड बनाउनु चाहन्छु। बोयफ्रेन्ड पनि नभन्नु, बोयफ्रेन्ड त मलाई यो बिएफ भन्ने बित्तिकै म टाउको दुखेर आउँछ कि। अब हुन्छ नि हुनेवाला लाइफ पार्टनरको अब लिस्टमा चाहिँ क्या तिमीलाई चुज गर्छु म, बुझ्यौ?
लिस्टमा कति नम्बरमा छ त्यो पनि भन्छ।
एकदम तिमी पर्फेक्ट छौ, नम्बर वानमै छौ तिमी।
लिस्टमा
अब यहाँ सोच न, छोरी मान्छेलाई मन पराउनेहरू धेरै हुन्छ हो कि होइन भन त?
ठिकै
त्यसमा त अब छोरी मान्छे चुज गर्छ नि त, यो चाहिँ यस्तो रहेछ उस्तो रहेछ, अब राम्रो लाग्छ, अब राम्रो छ छैन त्यो चुज गरेर चाहिँ अब राखेको हुन्छ नि त होइन?
भनेको थियो क्या म।
अन्त साँच्चै तिमी राम्रो लाग्छ है, त्यही भएर भनेको। कस्तो म त नो चाहिँ नभन है, मलाई रिस उठ्छ।
के कस्तो नभन भनेको?
नो नभन।
ए प्रपोजल नभनेको, प्रपोजल नभन भनेको।
अँ यस चाहिँ भन।
मैले न त भनेको छुइनँ त, न त भनेको छुइनँ त, तिम्रो साथी हो। प्रपोजल पनि अब हुन्छ नि, म तिमीलाई प्रपोज गर्छु, प्रपोज गर्छु, म तिमी मेरो साथी हुन्छु सक्छौ, म तिम्रो बेस्ट फ्रेन्ड हुन्छु भन्ने टाइपको हुन्छ नि प्रपोजल। अन्त त्यही त म बेस्ट फ्रेन्ड हुन्छु तिम्रो भने त तिम्रो प्रपोजल साथी हुन्छु।
अँ मैले तिमीलाई साथीको फ्रेन्डसिपको लागि प्रपोजल राखेको होइन नि त, बोयफ्रेन्डको लागि प्रपोजल राखेको, बुझ्यौ? बोयफ्रेन्ड पनि नभनौँ, अब हुनेवाला हुन्छ नि, अब लाइफ पार्टनरको लागि चाहिँ प्रपोजल राखेको, बुझ्यौ? अरू सोचेर त बोल्नु छैन नि त तिमीसँग।
तिमी किन बोल्छौ? सधैँभरि बोलेको नै थियो। अचानक त्यो अब अचानक मान्छेलाई मन परायो भन्दामै त्यस्तो कहाँ हुन्छ त अन्त? मान्छेसँग नबोलेर अझै यसरी बोल्दै जानुपर्छ, बोल्दै गयो भने पो राम्रोसँग झन् मान्छेसँग रिलेसनमा राम्रोसँगले बस्छ, मजा बोलीचाली हुन्छ, भोलि पर्सिसम्म याद हुन्छ। मान्छे एक दिन मरेर जानु छ, सबैसँग मिलेर बोल्दा र गर्दा के जान्छ लु भन।
त्यो पुरा।
रिलेसनसिपमा बस्नुपर्छ भनेको छैन नि त, साथीभाइसँग राम्रोसँगले बोलीचाली गरेर हेर्नु पऱ्यो नि त।
ल ल, अब तिमी तिम्रो गर्लफ्रेन्डहरू छ होला सायद है, त्यही भएर अब इग्नोर गर्यौ, ठिकै छ है, राम्रोसँगले बस्नु हो। तिमीले मेरो मन दुखाइदियौ, तर अबदेखि म तिमीलाई कहिले फोन पनि गर्दिनँ, मेसेज पनि गर्दिनँ।
विश्वास आउनु पर्छ नि तिमीहरूलाई अब।
अब मेरो नम्बरहरूबाट तिमीलाई कहिले फोन पनि मेसेज के आउँदैन ल।
किन किन?
आज डिलिट। अब तिमीले मेरो मन दुखायो नि त।
ए हो र, हजुर खाएको हो र, होइन दादालाई भनेको नि होइन, मैले तिम्रो मन दुखाइदिएको होइन कि, तिम्रो मन दुखाइदियो, I'm very very sorry भने त अन्त पाप लाग्छ क्या, मन दुखाउनु हुँदैन केटी मान्छेहरूको, कसैको साथीहरूको मन दुखायो भने नि आफूलाई पाप लाग्छ। आफू फुर्के भएर आफू के मैले मन दुखाएँ, मैले मेरो गल्ती छैन भनेको, फल्ट छैन भनेको कुरो कहिले गर्नु हुँदैन। मेरो गल्ती छैन, मलाई माफ गरिदेऊ हो, तिमी मेरो साथी हो, तिमीहरू सबैजना साथी हो, सबैजना जतिजनासँग म बोलेको छु डुवर्सको बोल्दैछु उनीहरूसँग चाहिँ बुझ्यौ?
सुन न, सुन त,
भन।
साथी भएपछि चाहिँ एकदम तिमी जस्तो हुनुपर्छ हो। म तिमीलाई प्र्याङ्क भिडियो गरिरहेको थिएँ,
मलाई थाहा थियो नि त, मलाई थाहा थियो।
एकदम प्र्याङ्क भिडियो गरेको थिएँ, तर तिमी एकदम राम्रो छौ, राम्रो लाग्यो क्या। साथी भएपछि तिमी जस्तो हुनुपर्छ, बुझ्यौ? एकदम राम्रो लाग्यो। अन्त अब म मेरो अब यहाँ अब युट्युब च्यानल छ है, साथीहरूलाई चाहिँ यहाँ सबलाई अब मेरो च्यानलमा भएको मेरो जति पनि सब्सक्राइबर्सहरू छ उनीहरूलाई चाहिँ अब के भन्न चाहन्छौ तिमी भनिदेऊ।
अब के भन्छ, अब मतलब तिमीहरूले जुन त्यो फिल्महरू इन्डस्ट्रीमा हात हाल्दछौ त्यस्तो कुरोमा राम्रोसँगले तिमीहरूले छाप छोड्दछौ नेपालीहरू भएर होइन। जुन अब नेपालीको एउटा प्लेटफर्म एउटा छैन यहाँ दार्जिलिङ डिस्ट्रिक्ट या कुनै यहाँनिर होइन, इन्डियाभरिमा होइन, राम्रोसँगले नेपालीलाई चिन्दैन। तिमीहरूले चाहिँ एउटा राम्रोसँगले गर्दछ, त्यो कुरो चाहिँ मलाई खुसी लाग्यो क्या। त्यो मैले सबैलाई सेयर गर्छु, यहाँ मिरिकमा पनि त्यस्तोहरू छ, म हरेक कुरो राम्रो कुरो कसैलाई चाहिँ म त्यस्तो सेयर गर्छु। मलाई त्यस्तो अरू त्यो के अरे ऱ्याप भन्ने त्यस्तो पनि इन्ट्रेस्ट छैन, मलाई मनपर्छ तर त्यति साह्रो इन्ट्रेस्ट छैन। जहाँ तिमीहरू जस्तो राम्रो गर्दैछ त्यस्तो भन्ने कुरोमा चाहिँ म राम्रो लाग्छ। राम्रोसँग सबैले सब्सक्राइब गरिदिनु होइन, तिमीहरूको राम्रोसँग सब्सक्राइब गरिदिनु, साथीहरूले राम्रोसँगले होस् र फ्युचरमा गएर तिमीहरूको फिल्म इन्डस्ट्रीतिर चाहिँ राम्रोसँगले होस् क्या, आउने जेनेरेसनहरूलाई पनि।
Thank you. अनि सुन न, तिमीलाई इरिटेट त लागेन नि है?
मलाई लागेन,
रिसाएनौ?
म किन रिसाउनु, म कहिले रिसाएको छु र?
अब कोसिस गरेँ प्र्याङ्क गर्ने, पुरा ट्राई गरेँ, अब लास्टमा अब तिमीले अर्कै फ्रेन्ड चाहिँ अब पहिलादेखि अब थियो होइन, त्यसलाई नै अब कन्टिन्यू राख्यो होइन। तिमी जस्तो साथी चाहिँ अब मलाई एकदम राम्रो लाग्यो क्या। अब तिमीले हाम्रो रिलेसनमा चाहिँ साँच्चीकै अब साथी नै सोच्दो रहेछ भन्ने चाहिँ आज यो प्र्याङ्क भिडियोबाट मैले थाहा पाएँ हो। अन्त अब हाम्रो रिलेसन चाहिँ जहिले पनि यस्तै होस् है। Thank you so much तिमीलाई पनि है।
Welcome.
ल राखेँ ल, बाई।
ल बाई, म पनि हेर्छु भरे फेरि।
ओके। हे गाइस है, आज चाहिँ मैले मेरो साथी मनोहरलाई चाहिँ प्र्याङ्क गर्ने कोसिस गरेँ है। जति सक्दो मैले इफोर्ट लगाएर मेरो साथीलाई प्र्याङ्क गरेँ, तर उसले चाहिँ अब लास्टमा अब उसले चाहिँ अब हाम्रो फ्रेन्डसिपलाई नै एकदम बलियो बनाइदियो क्या। यो भिडियोबाट चाहिँ, यो प्र्याङ्कबाट चाहिँ के प्रुभ भयो भनेदेखि चाहिँ अब उसले चाहिँ मलाई साँचो साथी सोचेको रहेछ भन्ने प्रुभ भयो। साथी भएपछि तिमी जस्तो हुनुपर्छ मनोहर। मलाई धेरै प्राउड फिल हुँदैछ तिमीमाथि है, एकदम गर्व लाग्दैछ। साथी होस् त तिमी जस्तो होस् एकदम। यदि अब तिमीलाई नराम्रो लागेछ, अब मैले अब प्र्याङ्क गर्दा तिमीलाई नराम्रो लाग्यो भने म सरी माग्न चाहन्छु। र जति पनि मेरो च्यानलमा हुनुहुन्छ है, यो भिडियो हेरिदिनु भएको छ हजुरहरूले, उनीहरूलाई चाहिँ यदि मन परेमा like, share, comment and subscribe गर्न नभुल्नुहोला र बेल आइकनमा प्रेस गर्न नभुल्नुहोस् होला न्यू अपडेट्सहरूको लागि। र अब नेक्स्ट प्र्याङ्कमा म आउनेछु। हुन्छ, बाई।